छ जस्ताका तस्तै वृश्चिक राशिको लागि। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँ America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai विभिन्न देशका विभिन्न ठाउँमा हुनुहुन्छ र हामीलाई भेट्ने चाहना छ या भेट्न सक्नु भएको छैन भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले video call, WhatsApp, Viber, Messenger, यसै गरी तपाईँको लागि वुटिम, इमो आदिबाट हामीलाई प्रत्यक्ष रूपमा भिडियो कलमा जस्ताका तस्तै कुराहरू राख्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा वास्तु, तन्त्र, मन्त्र, यन्त्र, सपनाको बारेमा या अन्य कुनै तपाईँको समस्या परेको खण्डमा हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। म यो सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भएको छु। वृश्चिक राशिको भविष्यवाणी। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। 2082 साल लाग्दैछ, यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना म टक्राउन चाहन्छु। सदा 33 कोटी देवता र कुलपितृको कृपा आशीर्वाद प्राप्ति होस्। वृश्चिक राशिका लागि 2025 अप्रेल महिना निकै फलदायक र शुभ फलको प्राप्ति भएर अमृत सम्मान वर्षा हुनेछ। व्यक्तिगत जीवनमा महत्त्वपूर्ण लाभहरू र तपाईँको सकारात्मकको विकास हुनेछ। यो महिना तपाईँको लागि भाग्यले साथ दिनेछ। चाहे जस्तै फलको प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा मान सम्मान इज्जतको योग छ। अनुकूल हुने सम्भावना धेरै छ। केही अवस्था अत्यन्तै समाधान रहे तापनि तपाईँको अनलाइन, डिजिटल, विदेश यात्रा, सुख सुविधा आदिका प्राप्ति हुन्छन्। पञ्चम भावमा गएर पञ्चग्रह योग परेको छ। राहु, बुध, शुक्र, शनि पाँचौँ घरमा अवस्थित छन्। केतु महाराज 11औँ घरमा अवस्थित छन् र यस्तो अवस्थामा आम्दानीमा वृद्धि हुनेछ। तपाईँको आर्थिक उन्नति, प्रगति सुधार हुनेछ। स्वास्थ्य समस्याले अलिकति सताउन सक्छ। पेटसँग सम्बन्धित रोग बिमारहरू उत्पन्न हुन सक्छन्। वृश्चिक राशिका व्यक्तिहरूले यो कुरामा निकै ध्यान दिनुपर्छ। केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, सङ्कटहरूले सताउन सक्ने भएको कारणले वैवाहिक जीवन भने तपाईँको एकअर्काप्रतिको मेलमिलाप अत्यन्त बलियो छ। ग्रहले शुभ फलको प्रदान गरिरहेको छ। भाग्य उदय हुनेछ। साथमा चाहिँ तपाईँको केही यो अप्रेल महिना मासिक राशिफल अनुसार प्रेम सम्बन्धमा भने अलिकति उतार चढावहरू, मनमुटावको स्थितिहरू आउन सक्छ। सम्बन्ध सुन्दर र तपाईँको रोमान्स, रोमान्टिक क्षणहरू, तपाईँका समस्याहरू पनि हल भएर जानेछन्। एकभन्दा बढी व्यक्तिहरू तपाईँको व्यक्तिगत जीवनको रुचि बढ्न सक्छ, जसले गर्दा तपाईँको सम्बन्धमा तनाव उत्पन्न हुन सक्छ र पारिवारिक सम्बन्धका लागि समय केही हदसम्म अनुकूल हुनेछ र विद्यार्थीहरूका लागि एकाग्रताको साथ अध्ययन गर्नमा विशेष ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ। तब मात्र तपाईँहरूले सफलता प्राप्ति गर्ने, जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो जीवनमा धेरै प्रकारका परिणामहरू, परिवर्तन, जागिरहरू पाउने, मल्टिनेसनल, इन्टरनेसनल कम्पनी आफ्नो योग्यता अनुसारको फलहरूको प्राप्ति हुन सक्ने, निरन्तर व्यापार व्यवसायबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, विद्यार्थीहरूले विदेश यात्राको लागि पनि शुभ योगहरूको निर्माण भएको छ। 2082 साल वैशाख महिना र अप्रेल महिना 2025 फलदायक छ। तपाईँले प्रत्येक कामहरूमा आशाजनक अवस्थाहरू जति थिए ती समस्याहरू पूर्ण हुनेछन्, क्षमता वृद्धि हुनेछ। शङ्का नगर्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला, आत्मविश्वासलाई बनाइराख्नुहोला, बुद्धिलाई तिखार्ने काम गर्नुहोस् योगा साधनाद्वारा र तपाईँ कुनै कानुन विरुद्ध गएर काम नगर्नुहोस्। धेरै राम्रो भयो भनेर नहौसनुहोस् र तपाईँको अढैयाको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। जीवनमा मान सम्मान तरिकाले अगाडि बढ्ने अवसरहरू छन्, खुसीका अवसरहरू छन्, विकासका योगहरू छन्। चिन्ता लिनुपर्ने छैन, दबाब पर्ने छैन। सबै क्षेत्रबाट सम्मानितका योगहरू छन्। विशेष गरेर पोलिटिसियन क्षेत्रबाट राम्रो छ, विदेश यात्राबाट राम्रो छ, अनलाइन डिजिटल मार्केटमा राम्रो छ, बलिया योगहरू देखिएका छन्। यो समयको सदुपयोग गर्ने, अगाडि बढ्ने, नयाँ व्यापारमा हात हाल्ने, नयाँ कार्यहरू सुरुवात गर्ने, विशेष गरेर तपाईँका आर्थिक कारोबारमा उत्तम फलको प्राप्ति हुने, घरमै बसेर धन सम्पत्ति आर्जन गर्न सक्ने, नयाँ नयाँ काम कर्महरूबाट अगाडि बढ्न सक्ने, क्षमताको वृद्धि भई उन्नति प्रगति गर्न सक्ने, पदोन्नति जो जागिर गर्दै हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुने, नसोचेका ठाउँबाट लाभहरू हुने, व्यापार व्यवसाय कल कारखाना विभिन्न क्षेत्रबाट लाभ हुने, व्यापार परिवर्तन हुने र साथमा चाहिँ खुसीका योगहरू छन्, अप्रियसित लाभका योगहरू छन्। व्यक्तिगत जीवन नयाँ नयाँ व्यक्तिलाई भेट्न पाउनुहुनेछ, खुसी सक्रियताका साथ निरन्तर अगाडि बढ्न पाउनुहुनेछ, जसका कारणले आउनेवाला भविष्यमा जो वृश्चिक राशिको हुनुहुन्छ यो दृष्टिकोण समग्रमा तपाईँको करियरको हिसाबले पनि यो महिनाको सुरुवात दशौँ घरमा भगवान श्री सूर्यनारायण पाँचौँ घरमा पुरा रहनेछन्। पञ्चघरमा रहेर पञ्चग्रह योगको निर्माण गरिदिएका छन्। दशौँ स्थानका कर्मस्थानका मालिक यहाँ शनि, बुध, शुक्र आदि ग्रहहरू उपस्थित छन्। बुध शुक्र वक्री अवस्थामा तपाईँको यो अवस्थामा कार्यस्थलमा थोरै उतार चढावहरू नपार्लन भन्न सकिँदैन। अब अलिकति समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। 14 तारिक अप्रेल महिनाको सूर्य महाराज उच्च राशि मेष राशिमा प्रवेश गरिसक्नेछन्। यसले छैटौँ घरमा प्रवेश गर्ने बित्तिकै तपाईँको जीवनमा जागिर, व्यापार, व्यवसाय, समाजसेवा, अनेक क्षेत्रको विदेश यात्राहरू विभिन्न ठाउँबाट अत्याधिक सफलतै सफलता वैशाख 1 गतेबाट प्राप्ति हुनेछ। राम्रो जागिरको पद प्रतिष्ठाको योगहरू छ, जीवनमा मान सम्मानको योग छ, तलबमा वृद्धि हुनेछ, उच्च पद प्रतिष्ठा पदोन्नतिको योगहरू बन्दै गएको छ। व्यापारमा, व्यवसायमा, घरमा, गाडी, जग्गा, जमिन, भूमि, सातौँ घरबाट तपाईँको लागि शुक्र उच्च राशिमा मीन राशिमा रहनेछन्। पुरा तपाईँको लागि यो वक्री अवस्थामा रहँदाखेरि तपाईँको यो करियरका हिसाबले हेर्ने भने अप्रियसित लाभ र उन्नति, त्यसबाट नाफाहरू, धन आर्जनहरू, व्यापार व्यवसायमा धेरै कुराहरू सिक्ने अवसरहरू, जीवनमा अगाडि बढ्ने अवसरहरू, सफलताका योगहरू, केही नयाँ योजनाहरू, काममा सफलता, तपाईँलाई खुसीहरू, प्रगतिहरू निरन्तर प्राप्ति हुने देखिएको छ र भाग्यले साथ दिनेछ। र आजको दिन, भोलिको दिन तपाईँको जसरी आउँदै जान्छ त्यसरी त्यसरी प्रगति गर्ने समृद्धिका योगहरू बन्दै गएका छन् र भाग्यले साथ दिनेछ। अब आर्थिक पक्षलाई मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने यो महिनाभरि तपाईँको आर्थिक अवस्थालाई धन सम्पत्ति पैसाको बारेमा हेर्ने हो भने आर्थिक अवस्थामा सुधार हुनेछ, राम्रो हुनेछ। 11औं घरमा 6 ग्रहको प्रभाव रहनेछ। महिनाको 3 तारिकपछि मङ्गल बृहस्पति महाराजको दृष्टि र तपाईसँग पैसा कमाउने बाटाहरू र मार्गहरू धेरै हुनेछन्। हजारौँ ठाउँबाट धन सम्पत्ति आर्जन गरिने, कमाउने, नयाँ व्यापार व्यवसायलाई अझै फस्टाउने, बढाउने, नयाँ नयाँ ठाउँमा लगानी गर्ने, खर्च पनि गरिने, तर खर्चलाई नियन्त्रण गर्नु पर्यो। तपाईसित यति धेरै धन सम्पत्ति कमाउने अवसरहरू ग्रहले प्रदान गरिदिएको छ कि जीवनमा आजसम्म सपनामा पनि चेष्टा गर्नुभएको थिएन होला, देख्नुभएको थिएन होला। आर्थिक उन्नति अवस्थाहरू सुधार हुनेछन्। लाभ, धन, सुख, शान्ति, समृद्धि, सफलता, पोलिटिसियन हरेक क्षेत्रबाट राम्रो छ। जुनसुकै कार्य गर्दा पनि राम्रो छ। अप्रेल महिना 2025 शुक्र ग्रहले वक्र अवस्थामा रहँदा प्रत्यक्ष रूपमा यस्तो अवस्थामा तपाईँको श्रद्धा, तपाईँको धन वृद्धि हुनेछ। 14 तारिकपछि सूर्य महाराज आफ्नो उच्च राशिमा मेषको तपाईँको षष्ठौँ घरमा प्रवेश गर्नेछन्। सरकारी क्षेत्रबाट लाभको योगहरू देखिएको छ, जसका कारणले यो महिना आर्थिक उन्नति, प्रगति, तपाईँले विभिन्न प्रकारको सेयर बजार खरिद गर्ने, पैसा लगानी गर्ने, त्यसबाट भविष्यमा राम्रो लाभहरू, मौद्रिक लाभहरू तपाईँले प्राप्त गर्न सक्ने, सहयोगहरू प्राप्ति गर्न सक्ने राम्रो राम्रो योगहरू छ। गलत मामिला, गलत निर्णयमा नपर्नुहोला। बृहस्पति महाराजको ग्रहले तपाईँलाई त्यसमा रोक्न त रोक्छन् गलत बाटोबाट, फेरि पनि तपाईँले अलिकति होसियार समाधान चाहिँ रहनुपर्छ। आर्थिक पक्षलाई लिएर गलत बाटोतिर, गलत निर्णयतिर नजानु होला भन्ने कुराहरू छ। 2025 अप्रेल महिना वृश्चिक राशिको बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, यो समयमा स्वास्थ्यको हिसाबले चाहिँ तपाईँको लागि अलिकति नकारात्मक फलको वृद्धि गराउन सक्छ। मङ्गल तपाईँको अष्टम भावमा रहनेछन्। कुनै प्रकारको चोटपटक, दुर्घटना या कुनै प्रकारको रोग, सक्रियता, रोगसँग सम्बन्धित समस्याहरू, उच्च रक्तचापका समस्याहरू, जीवनमा परेशानीहरू, तपाईँको राशिमा देवगुरु बृहस्पतिको यसले अलिकति बल प्रदान गरे तापनि केही समस्याबाट निस्कनमा तपाईँ सक्षम हुनुहुन्छ। पाँचौँ घरको ग्रहको स्थितिका कारणले गर्दा पेट रोगसँग सम्बन्धित सताउने भएका कारणले ग्यास्ट्रिक, पाचन क्रिया, खानपिनमा अलिकति विचार गर्नु पर्यो। पेटसँग खराब अपचहरू, ग्यास्ट्रिकसँग यसले अलिकति बढाउँछ। तेस्रो घरबाट मङ्गल नवौँ घरमा प्रवेश गर्नेछ। नीच राशि कर्कट राशिमा यदि प्रवेश गर्नेछ, स्वास्थ्यको लागि यो समय केही राहत ल्याउनेछ र 14 तारिकमा सूर्यदेवको षष्ठौँ घरमा यो गोचरले स्वास्थ्य समस्या कम गर्नेछ। तपाईँको स्वास्थ्यलाई बलियो बनाउन मद्दत गर्छ। तपाईँको रोग प्रतिरोधको क्षमता बिस्तारै घटेर जानेछ। महिनाको उत्तरदायी तपाईँको स्वास्थ्य राम्रो अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। त्यति बेलासम्म तपाईँको स्वास्थ्यको पूर्ण ख्याल गर्नुपर्ने हुन्छ र आफ्नो आहार विहार, दैनिक दिनचर्यामा सुधार गर्नमा ध्यान दिनुपर्छ र तपाईँको लागि धेरै राम्रो अनुकूल हुन्छ र भिन्नता महसुस गराउनेछ। प्रेम, विवाह, सन्तानको लागि कुरा गर्ने भने वृश्चिक राशिका व्यक्तिलाई 2025 अप्रेल महिना र वैशाख महिना 2082 साल तपाईँको पाँचौँ घरको शनि राशि परिवर्तन गरेर तपाईँको राशिमा विशेष गरेर राशिको शनिले परिवर्तन गरेर प्रेम सम्बन्धलाई बलियो उत्कृष्ट प्रेमको रसलाई वृद्धि गर्नेछन्, उन्नति प्रगति गराउनेछन्, रोमान्स रोमान्टिकका भरिएका क्षणहरूलाई प्रदान गरिदिनेछन्। एकअर्काप्रतिलाई बुझ्ने भावना, सकारात्मक बीचको वृद्धिहरू, एकअर्कालाई सँगसँगै समय बिताउने अवसरहरू, तपाईँको विवाह समय तपाईँको दुवैजनाप्रति एकअर्काप्रति विवाह शुभ योगहरूको योग छ। जो प्रेम विवाहमा हुनुहुन्छ, प्रेम रिलेसनमा हुनुहुन्छ, जो विवाह गर्न चाहनुहुन्छ, विवाहको प्रस्ताव राख्नुहुने व्यक्तिहरूका लागि यो समय फाइदाजनक र राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। महिनाको उत्तरदायीमा तपाईँले धेरै राम्रा राम्रा कामहरू, सफलहरू, उन्नतिहरू, प्रगतिहरू विदेश स्वदेश आदि समग्रमा देखिएका छन्। यद्यपि तपाईँको अन्य ग्रह पाँचौँ घरमा उपस्थित हुँदा जसले गर्दा तपाईँलाई एकअर्काप्रतिको विरोध, पर्न सक्ने पनि देखिन्छ। अलिकति आफू होसियार, रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् भने समझदारी देखाउनुहोस्। समझदारीको कमी छ, रिस बढी छ, घमण्ड बढी छ, समझदारी नदेखाएको खण्डमा समस्या पर्न सक्छ, छुट्टिनुपर्ने स्थिति हुन सक्छ। प्रेम जीवनका लागि खुसी पाउन, वैवाहिक जीवनका लागि अवश्य सफलताका योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि भविष्यमा तपाईँको जीवनसाथीप्रति तपाईँको अगाडि बढ्नमा सफल, असल र तपाईँको स्वास्थ्यप्रतिको कुरालाई लिएर अगाडि बढ्न विभिन्न जिम्मेवारीहरूसँगको फल प्रदान गर्न सक्ने देखिन्छ र बच्चासँगको विशेष ध्यान दिनुपर्छ। पारिवारिक जीवनमा तपाईँको लागि चौथो घरमा शनि, सूर्य, मङ्गल, बुध आदि शुक्र सँगसँगै विराजमान रहनेछन्। यसले चाहिँ अलिकति चिन्ताको विषयहरू, पारिवारिक जीवनमा केही अप्ठ्यारो परिस्थितिहरू, केही बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ, खुसी कम गराउन सक्छ। आठौँ घरमा मङ्गलले तपाईँलाई 3 तारिकपछि नवौँ घरमा प्रवेश गर्नेछ। दाजुभाइ दिदीबहिनीको साथ, सहयोगहरू, समर्थनहरू प्राप्ति गराउन सक्छ। र अर्को कुरा तपाईँको लागि बुबा आमाको लागि केही चिन्ताको विषय बनाउन सक्छ। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ भने कुनै ठुलो समस्या भन्ने देखिँदैन। घरका केही समस्याहरूलाई समाधान गर्न बुद्धिमानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, सहयोग पाउन सक्नुहुन्छ। भविष्यमा योगदान, सुख, शान्ति, समृद्धि, सफलता, पोलिटिसियन देखुन लिएर घर परिवारमा एकअर्कालाई सहयोग गर्ने, बुझिदिने कार्यहरू गर्नुभयो भने धेरै राम्रो प्रतिफल आउन सक्छ। चिन्ता गर्नुपर्ने छैन, बिस्तारै तपाईँको चिन्ता कम भएर जान्छ। र निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमान सुन्दर काण्डको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। बिहिबारको दिनमा पिपलको रुखमा जल चढाउनुहोस् नछोइकन ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, जीवन लाभदायक बन्छ, आर्थिक समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। बुधबारको दिनमा कालो तिलहरू दान गरिदिनुहोस्। आफ्नो भाग्य बढाउनका लागि सोमबारको दिनमा रुद्र अभिषेक गरिदिनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। यो कार्यहरू अगाडि निरन्तर बढाउँदै गर्दा भविष्यमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि तपाईँले निरन्तर प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिनेछ, सोचेभन्दा राम्रो प्रतिफल परिणाम निरन्तर आइरहनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारीहरू लिन चाहनुहुन्छ, अनलाइन ग्रह स्वस्ति शान्ति पूजा पाठहरू गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। 9840603325, वाट्सएप, भाइबर, इमो, तपाईँको ओटिम आदिमा विभिन्न क्षेत्रमा हजुरहरू जोडिन सक्नुहुन्छ। र राधे राधे, जय शम्भु, जय महादेव। र कमेन्ट बक्समा ओम श्री हनुमते नमः, ओम श्री दुर्गाय नमः मन्त्र जप गर्न लेख्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारले अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।